तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा कान्छी तामाङ परमेश्वरको एकजना छोरी हुनुहुन्छ। उहाँ चाहिँ ज्ञानेश्वर मण्डलीको विश्वासी पनि हुनुहुन्छ। उहाँको गवाईलाई आज हामी छोटकरीमा पहिलोपल्ट लिएर आउँदैछौँ। दिदी जय मसीह।
जय मसीह।
दिदी, तपाईँले प्रभुलाई कसरी विश्वास गर्न पुग्नुभयो?
मैले चाहिँ किनभने अन्त्यमा अहिले पनि यो हुँदैछ, यो आँखा सानो, अनि त्यही टाइममा चाहिँ मैले परमेश्वरलाई चाहिँ जाउँ भने अनि त्यहाँबाट म चर्चमा गएँ, अनि थाहा भयो, अनि गएँ।
हजुर। यो हजुर, यो कति सालमा तपाईँले विश्वास गर्नुभएको त?
त्यस्तै 55, 56, 57, 58 सालतिर।
ए 57-58मा प्रभुलाई विश्वास गर्नुभयो। अनि विश्वास गर्नुभन्दा पहिले तपाईँको अवस्था कस्तो थियो, अर्थात् तपाईँ के धर्म मान्नुहुन्थ्यो त?
म हिन्दू।
हिन्दू धर्म। अनि के थियो त हजुरको अवस्था? अरू केही रोग भोग शोक?
ए मेरो रोग त यही अहिले पनि अलिअलि छ, सानो रोग।
हजुर हजुर।
अनि त्यो बेला चाहिँ मेरो यो मुख चाहिँ यता पुग्थ्यो, अहिले चाहिँ कहिलेकाहीँ मात्रै हुने हो।
हजुर हजुर।
त्यो बेला चाहिँ मुख यता पुग्थ्यो, यसरी हातले समाउनु पर्थ्यो, अनि धेरै नजिक थियो क्या, नजिक कि नजिक भन्नु नै आउनु।
ए भनेपछि हजुरको मुख नै बाङ्गो हुने बिरामी थियो। अनि हजुर।
त्यही अवस्थामा चाहिँ मैले परमेश्वर पितालाई पाएको अनि विश्वास गरेँ।
अनि यो मुख बाङ्गो हुने हजुरको बिरामी प्रार्थना गरेपछि निको भयो कि त्यत्तिकै निको भयो, के भयो भन्नुहोस् त?
होइन, प्रार्थना गरेर बप्तिस लिएपछि मेरो रोग कम हुँदै गयो।
अनि हजुरलाई बप्तिस्मा चाहिँ कसले दिनुभयो त?
के अरे नामै गर्ने रबर्ट काखा गुरुबा त हो, अशोक मुखी गुरुबा, अनि
रबर्ट कार्ता गुरुबा? ए उहाँहरूले?
न्यौपाने काका पनि होला,
न्यौपाने काका, अनि त्यहाँबाट अर्को
वीरबहादुर खावस पनि होला,
होइन रोङरङ गुरुबा।
डाक्टर रोङोङ।
रङ्ग गुरुबाले बप्तिस्मा दिनुभयो।
हजुर
अनि तपाईँ अब विश्वास गरेपछि तपाईँलाई केही सतावट पनि भयो त?
भयो नि कति आयो
के भयो बताइदिनु न छोटकरीमा।
त्यो बेलामा कति खान नपाउने जस्तो अवस्था। अनि श्रीमानले अर्को श्रीमती लिएर गयो, कोठाको सामान लिन आउने, अनि अब 5वटा बच्चाहरूलाई पाल्नु टाल्नु त धेरै गाह्रो अवस्थामा पुग्यो नि परमेश्वरको उसमा गएपछि। परिचय त आउँछ, आयो नि, सामान गर्ने हुर्काउनु बढाउनु चाहिँ विमला बहिनी हुनुभयो त्यो टाइममा, थाहा थिएन।
ए हजुर,
अब हामी त हच्चाको भरमा जस्तो थियौँ है।
विश्वास गरेको हो।
अनि पछि अब यो रोगले गरेर हुँदै गयो, त्यहाँबाट त्यति हुँदै गएपछि पछि उहाँसँग भेटघाट भएर उहाँले हुर्काउँदै बढाउँदै जानुभयो। अब चर्चमा हप्ताको एक खेर जान्थ्यो, अब छोराछोरीलाई कसरी पाल्ने कसरी टाल्ने भनेर त्यो कति भ्याउन जान्थ्यो। अब कता ऊ गर्नु है, परमेश्वर साँचो सत्यलाई त मान्छेले हतपत बुझ्नै नसक्ने चिन्नै नसक्ने रहेछ। अनि त्यस्तो त्यस्तो भएर चाहिँ परमेश्वर पाएको। अनि
अनि तपाईँले विश्वास गरेपछि के आशिष पाउनुभयो त?
अहिले त मैले आत्माको आशिष पनि प्रशस्त पाएँ, शरीरको आशिष पनि दिनुभएको छ परमेश्वरले प्रशस्तै है।
हजुर।
अब छोराछोरीहरू पनि हुर्किँदै बढ्दै ठुलो हुँदै गयो शरीरको, अब त्यो पनि एउटा आशिषै हो नि। अब मानिसहरूको चाहिँ आमा बाउसँगै बसेर पनि कति बिग्रेर नासेर गएको छ, अहिलेसम्म आफ्नो छोराछोरी आमा एउटै पाले पनि असल हुनु भन्ने कुरो त्यो खुसीको कुरो हो संसारको देखावटीमा।
हजुर,
अरू चाहिँ अब धेरै संसारको कुरोभन्दा परमेश्वरको वचनमा चाहिँ
धेरै आशिष पाउनुभयो।
त्यसमा आशिष पाएँ,
भनेपछि तपाईँ प्रभुलाई विश्वास गरेको कारण खुसी हुनुहुन्छ, केही गुनासो छैन,
खुसी छु म। किन केही गुनासो छैन। म के अरे बरु संसारलाई त्याग्न सक्छु, परमेश्वरलाई त्याग्न सक्दिनँ। किनभने परमेश्वरमा चाहिँ धेरै कुरो छ के, अब यो भन्नु चाहिँ मिलाएर भन्नु नजानेर हो।
त्यस्तो भयो है?
अनि किनभने परमेश्वर पाएपछि धेरै आशिष पनि पायो, सतावट नै आयो, धेरै कुरा भयो हुनु त भयो नि। किनभने परमेश्वरमा चाहिँ धेरै उ छ, गहिरा र गुप्ताको कुराहरू बुझेर जिउनुलाई र पालन गर्नुलाई धेरै गाह्रो छ।
अनि हजुरले एउटा कुरा भन्नुभयो नि, तपाईँको श्रीमानले छोडेर गयो, तपाईँले विश्वास गरेपछि छोडेर गयो कि नगरिकनै छोडेर गएको थियो?
होइन, विश्वास गरेपछि नै छोडेर
बुढाले चाहिँ तपाईँलाई छोडिदियो, त्यस्तो अवस्थामा नि प्रभुले सम्हाल्नुभयो।
सम्हाल्नु भयो। परमेश्वर पाएको कारणले मैले उहाँलाई खोज्न नि खोजिनँ, उहाँलाई मैले खोज्न नि खोजिनँ।
भनेपछि अहिले हजुरको श्रीमान हजुरको कन्ट्याक्टमा हुनुहुन्छ त?
बाहिरतिर हुनुहुन्छ, अर्को कान्छी ल्याएर बस्नुभएको, तर म चाहिँ बोलचाल चाहिँ गर्दिनँ।
अब यो जयमसी टिभी हेर्नुभएका दर्शकहरू अर्थात् कति विश्वासीहरू हुन्छन् नि, हजुर जस्तै अब विश्वास गरेकै कारण अर्को बुढी लिने अर्थात् अर्को बुढा लिएर हिँड्नेहरूलाई के भन्न चाहनुहुन्छ?
त्यो अर्काको बुढालाई चाहिँ बुढी लिएर हिँड्ने मान्छे चाहिँ मलाई त राम्रो लाग्दैन है।
त्यस्तो चाहिँ नगर्नुहोस् भन्नु चाहनुहुन्छ?
किनभने जे छ परमेश्वरले दिनुभएको आफ्नो बिहा गरेको श्रीमान राम्रो हो। अब त्यो बाटो भएन भने चाहिँ हाम्रो चाहिँ सबै थोक यसु ख्रिस्ट हुनुहुन्छ, हामीले अर्को व्यापार चाहिँ गर्नु हुँदैन जस्तो लाग्छ मलाई चाहिँ।
ए दिदी, अरू तपाईँलाई के भन्न मन लागेको छ?
आज यति नै भनौँ, भोलि धेरै नै।
ल हुन्छ दिदी, तपाईँलाई धेरै धन्यवाद। जय मसीह।
जय मसीह।